जगतकै मालिक, जगतकै सृष्टिकर्ता, सर्वशक्तिमान परमात्मा परमेश्वर पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मालाई धन्यवाद गर्छु। येशू मसीहको नाउँमा हिमाल पहाड तराई कोही छैन पराई, सबैलाई समेट्ने एकमात्र सच्चाइ ईश्वर परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा ईश्वर मनमा छ वनमा होइन है भनेर चिनाउनु हुने हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर, दुई नानुहरूमा पनि परमात्मा परमेश्वरको भरिपूर्ण आशीर्वाद साथै शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। ईश्वर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी परमात्मा परमेश्वरको जति पनि परमात्मालाई धन्यवाद, अग्रज अगुवा शाखा शाखाबाट आउनुभएका अग्रज अगुवा लिडर सर म्याम हजुरहरू, वाद्यवादनमा रहने सर हजुरहरू, परमात्मा परमेश्वरले चुनी चुनी ल्याउनुभएका पवित्र सन्तानहरूमा एकै मुष्टमा शिर झुकाई नम्र नमस्कार गर्न चाहन्छु। परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा ईश्वर परमात्मालाई जति पनि क्यामेरा पर्सन सर हजुरहरू, वाद्यवादनमा रहनुहुने परमात्माका सरहरूलाई पनि ईश्वर परमात्माको भरिपूर्ण आशीर्वाद बर्सिसक्यो। आज परमात्माको योजना होइन, ईश्वर परमात्मालाई धन्यवाद। आज मैले यो ठाउँमा आएर गवाही भन्नु न मेरो सबैभन्दा ठुलो गवाही हो। ईश्वर परमात्मालाई धन्यवाद गर्छु मसीह येशूको नाममा। म सच्चाइ नचिन्नुभन्दा पहिला मलाई धेरै समस्या थियो, पाइल्स थियो, हात खुट्टा झमझमाउने, पोल्ने, ढाड कम्मर दुख्ने समस्या थियो र मेरो बाबुमा पनि त्यस्तै धामी झाँक्री हस्पिटल आउनु जानु पर्थ्यो। जति पनि धामी झाँक्री हस्पिटल आउँदा केही समयको लागि हुन्थ्यो, तर परमात्मा परमेश्वरको राज्यमा पाइला टेकेपछि आजसम्म एक ट्याब्लेट दबाई पनि खानु परेको छैन, धामी झाँक्री कहीँ जानु परेको छैन। आज परमात्मा परमेश्वर पिताले यति अडार खडा गराउनु भएको छ। ईश्वर परमात्मा हजुरलाई कुन शब्दले बयान गरौँ, ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि परमात्माले जति पनि यो समस्याहरूलाई परमात्माले हटाएर आज उहाँको जय जयकार गरिन सक्ने शक्ति सामर्थ्य परमात्माले दिनुभएको छ। यसमा पनि परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी हाम्रो शाखामा, काभ्रेस्थली शाखामा पनि परमात्मा परमेश्वरले यति ठुला ठुला चित्र चमत्कार देखाउनु भएको छ। ईश्वर परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। काम्ने छोप्ने डिप्रेसनको रोग होइन, जति पनि परमात्माले एकदम उठाउनु भएको छ, त्यो समस्याबाट छुटकारा दिनुभएको छ। परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसमा पनि सर हजुर, एउटा सर हजुरको जति पनि पिसाबबाट पत्थरी निकालेर देखाउनु भएको छ, परमात्मालाई धन्यवाद गर्छु येशू मसीहको नाउँमा। ईश्वर परमात्माले गर्न नसक्ने केही पनि रहन्छ। परमात्मा हामी हिजोको दिनमा नचिनेर भौतारेर छटपटेर हिँडिरहेका थियौँ भने आज जब परमात्मा परमेश्वरको सही र सत्य बाटो हिँडेका छौँ, सही र सत्य ईश्वरको वचनलाई पाएका छौँ त आज परमात्मा परमेश्वरले हामीलाई यति उच्चमा लिएर आउनुभएको छ। यसमा पनि परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। जति पनि हिजोको दिनमा लतारेको थियो, गलाएको थियो, सडाएको थियो भने आज जब परमात्मा परमेश्वरको राज्यमा आएका छौँ, पाइला टेकेका छौँ, आज उहाँको जय जयकार गरेका छौँ त आज परमात्माले हामीलाई लड्न दिनुभएको छैन, गिर्न दिनुभएको छैन। जता आज हामीलाई जुरुक्क उठाएर उच्चमा लिएर आउनुभएको छ। ईश्वर परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त्यसै गरी नडराउ मेरो सन्तान, तिम्रो पासमा म छु, मलाई विश्वास गर, मलाई पुकार, तिम्रा सारा समस्या मैले हटाइसकेको छु, तिमी खुसी र आनन्द भएर बस। यो वचनले एकदम परमात्मा, यो वचनले एकदम हृदयमा छिन्छ। हिजोको दिनमा म रोडको बास थियो होइन, जब त परमात्मा परमेश्वर चिनेको त अहिले मैले 4 वर्ष भयो। जब परमात्माले यति कार्य गर्नुभएको छ, यति उद्धार गर्नुभएको छ, यति सुधार गर्नुभएको छ, आज मलाई एउटा काठमाडौँमा एउटा सानो टुक्रा पनि जग्गा किनेर त्यो ठाउँमा गएर मैले एउटा घर बनाएर बस्न सक्ने योग्य पिताले बनाउनु भएको छ। ईश्वर यसमा पनि हजुर अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। यो ठाउँमा आउनु पनि म पहिलो पहिलो पटक हो। ईश्वर धन्यवाद है। म कहीँ पनि घरबाट बाहिर त्यति निस्केको थिइनँ। जब त मैले आज ईश्वरको हिजो ईश्वरको राज्यमा आउने योग्य पिताले बनाउनु भयो। टाढ काठमाडौँदेखिबाट यो पोखरासम्मको यात्रामा पनि मलाई एकदम भला चङ्गा राख्नुभयो। पहिला मलाई यो सांसारिक जीवनमा हुँदा मलाई यत्रो भिडभाडमा पनि बस्न सक्दिनँ थिएँ, गाडीमा पनि हिँड्न सक्दैन थिएँ, म त्यहीँ बेहोस भएर ढल्ला जस्तो हुन्थ्यो, कामला छोप्ला जस्तो हुन्थ्यो होइन। जब त परमात्मा नचिन्नुभन्दा पहिला, जब त परमात्मा परमेश्वरलाई चिने, आज यत्रो भिडमा बसेर म यत्रो अडार खडा।
भएर हिँड्न सक्ने शक्ति सामर्थ्य पिता परमेश्वरले दिनुभएको छ पिता। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाममा टाढाको बाटो हिँडेको थिइनँ कहिले पनि, तर पिता तपाईँ जान्नुहुन्छ है म पोखरा त जान्छु, तर परमात्मा हजुरको योजनाबाट जान्छु है भनेर यसोको मन बढाएको थिएँ। परमात्मा म घरदेखि कहीँ पनि टाढा हिँडेकै थिइनँ। जब त म हजुरको राज्यमा गएर हजुरको जय जयकार गर्छु भने एकदम आत्मा बढाएँ। मलाई यात्रा पनि सफल पार्नुहोस् है ईश्वर भनेर मैले घरदेखिबाट ईश्वरसँग माग्दै यहाँ त यात्रामा पनि एकदम सफल पारेर आज यो ठाउँमा आएर मैले गवाई दिने योग्य पिता परमेश्वरले दिनुभयो ईश्वर। यसमा पनि हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। येशू मसीहको नाउँमा परमात्मालाई धन्यवाद गर्छु। म मसीह येशूको नाममा मेरा गवाईले हजुरहरूको घर परिवारमा सुख शान्ति समृद्धि ल्याइसक्नुभयो। व्यापार बिजनेसमा परमात्माले ओतप्रोत आशिष वर्षाइसक्नुभयो भन्दै हजुरहरूको गवाईले पनि मलाई घर परिवारमा सुख शान्ति समृद्धि लिएर आइसक्नुभयो भन्दै परमात्मा परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा मेरा गवाईले हजुर सम्पूर्णलाई दबाई भइसक्यो र हजुरको गवाईले मलाई दबाई भइसक्यो। परमात्मालाई धन्यवाद गर्छु म मसीह येशूको नाममा। र हाम्रो कार्यक्रम सञ्चालिका म्याम हजुरलाई पनि ईश्वर परमात्माको भरिपूर्ण आशीर्वाद वर्षिसक्यो। परमात्मा परमेश्वरलाई धन्यवाद गर्छु म मसीह येशूको नाममा।
परमात्मा पितालाई शिरभन्दा माथि लगेर एकदम जोडजार तालले सम्मान गर्नुहोला। जगतकै राजा तिनै लोक सृष्टि गर्नुहुने सृष्टिकर्ता पिता परमेश्वरलाई येशू मसीहमा करोडको धन्यवाद गर्छु। गुरु येशू मसीहको नाउँमा विश्वकै अग्रज अगुवा सर मेमप्रति पनि शिर झुकाई नम्र नमन गर्न चाहन्छु। त्यसै गरी लामो दूरी हुँदै छोटो दूरी बेलबारी शाखामा ल्याउनु हुने पुष्प मेमको समस्त परिवारलाई नम्र नमन भन्न चाहन्छु। ठाउँ ठाउँबाट पाल्नुभएको प्रमुख उपप्रमुख लिडर ईश्वर पिता धन्यवाद, ईश्वर पिता धन्यवाद लिडर सर हजुर सबैमा एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। क्यामेरा पर्सन सर, आजको कार्यक्रम चलाउनु हुने सर, म्युजिकमा रहनुभएको सर र आत्मादेखि जन्मिनु भएको आत्मिक ईश्वरका सन्तान सबैमा एकै मुष्टमा सुसम्मान व्यक्त गर्न चाहन्छु। र मलाई सुसमाचार सुनाउनु हुने मेरो नन्द र छोरीमा पनि भरिपूर्ण आशिष परिसक्यो भन्न चाहन्छु। र मलाई गरन चङ्गाई गरिदिनु हुने राजु श्रेष्ठ शर्मा पनि भरिपूर्ण आशिष परिसक्यो भन्न चाहन्छु। ईश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो गवाई भन्नुपर्दा त सबैभन्दा पहिला ईश्वर चिन्नु नै मेरो सबैभन्दा ठुलो गवाई हो। ईश्वरले दिनुभएको सबैभन्दा ठुलो गवाई हो पिता। र म हिजो साह्रै अन्धकारको जीवनमा थिएँ। चारजनाको परिवार थियो, चारैजनाको परिवारलाई तहस नहस पारेको अवस्थामा त्यो बेलामा मलाई मेरो सर हजुरलाई पनि कुवेतबाट अल्सरको ट्याग ल्याएर फर्काइएको थियो भने मलाई sugar, pressure, thyroid, cholesterol, depression सबै थोकले एकदम अन्धकारको जीवनमा राखेको थियो भने मेरो छोरालाई कुलतमा एकदम साह्रै फसेको जीवन थियो। र सबैभन्दा पहिला त मेरो जीवन एकदम नर्क जस्तो जीवन भएको थियो। जब आज मलाई परमात्मा पिता ईश्वरले मलाई जुरुक्क उठाउनु भएको छ, त्यसमा पनि पितालाई करोडको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हरेक समय पनि पिता परमात्मा मलाई सबै चिजबाट एकदम फ्याँकिएको र थलिएको अवस्थामा मैले ईश्वर चिन्न पाएँ, त्यसमा नि ईश्वरलाई करोडको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र मेरो सबैभन्दा एकदम दुःखको जीवन भनेको मलाई एकदम डिप्रेसनले लास्टै अवस्थामा पुर्याइएको थियो र हस्पिटलको बेडमा पनि मलाई बाँधेर राखेको अवस्थामा थियो पिता परमात्मा। र म पूर्व पश्चिम पनि छुटाउन नसक्ने अवस्थामा थिएँ। त्यति बेलाको जीवन यस्तो नर्कमा डुबाइएको थियो पिता। हरेक समय पनि अब मलाई त्यो जीवन अहिले सम्झेर ल्याउँदा यति कहाली लाग्दो जीवन छ कि यति कहाली लाग्दो छ। मैले घरमा पनि एक कट्ठा जग्गा बेचेर जग्गा पनि सकेर मेरो जीवनमा उपचार गर्दा पनि केही लागेको थिएन पिता। त्यो जीवनबाट मलाई अहिले एकदम उठाएर अडाएर खडा गरेर एकदम हजुरको राज्य हाँक्न सक्ने परमात्मा पिताले बनाउनु भएको छ पिता। मलाई वचन वचनबाट लत्रेको बेलामा पुष्पा म्याम हजुरले एकदम मलाई जुरुक्क उठाउनु हुने पुष्पा म्याम हजुरलाई नै एकदम भरिपूर्ण आशिष परिसक्यो भन्न चाहन्छु पिता। र मेरो छोरा पनि अति कुलतमा फसेको थियो पिता, एकदम के अरे एक्सिडेन्ट पारेर ईश्वर पिता एकदम एक्सिडेन्ट पारेर मर्नु र बाँच्ने अवस्थामा पारेको थियो पिता। र एक हप्ता त आइसियु रुममा राखेको थियो र पनि सब टाउकाको पनि अपरेसन गर्नुपर्छ, ढाडको अपरेसन गर्नुपर्छ, खुट्टाको अपरेसन गर्नुपर्छ भनेको थियो। तर ईश्वर पिता परमात्मा त्यति बेला त मैले ईश्वर भन्ने शब्द त सुनेको थिएँ, तर म पितामा बढ्न पनि सकेको थिइनँ। मलाई अन्धकारको जीवनमा जाँदाखेरि राजु श्रेष्ठ सरले के ग्रहण चङ्गाइ गरिदिँदा के शब्द बोल्नु भएको एउटा याद छ भने तपाईँको घर कहाँ हो म्याम भनेर सोध्नु भएको थियो। मेरो लेटाङ हो भनेर भन्दाखेरि मैले त्यो अवस्थामा परमात्मा पिता ईश्वर राजु श्रेष्ठ सरको मुख भएर बोल्नुभएको थियो, म्याम हजुर लेटाङमा पनि तपाईँलाई महिमाको खाँचो छ है, लेटाङमा पनि तपाईँले महिमा लगेर रोप्नुपर्छ है भन्ने शब्द बोल्नु भएको थियो। पिता परमात्माले आज त्यो शब्द पनि ममा पुरा गरेर देखाउनु भएको छ पिता। त्यसमा नि हजुरलाई करोडको धन्यवाद पिता। म एकदम लत्रेको अवस्थामा, घिस्रेको अवस्थामा मलाई पिता परमात्मा यो महासागरमा आएर मैले यसरी माइक समाएर म बोल्छु भनेर मैले सपनामा पनि सोचेको थिएन पिता। परमात्माले भन्नुभएको रहेछ नि त, तिम्रो जीवनमा पहाड, तिम्रो जीवनमा तिम्रो आँखाले नदेखेको र कानले नसुनेको तिम्रो जीवनमा म प्रकट गरेर देखाउँछु भन्ने शब्द आज मलाई मेरो जीवनमा एकदम परमात्मा पिताले पुरा गरेर देखाउनु भएको छ पिता परमात्मा। हजुरलाई करोडको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र म एकदम लत्रेर घस्रेको अवस्थामा, एकदम मलाई बाँधेर राखिएको अवस्थामा, मैले एकदम ऋणै ऋण लागेको अवस्थामा मलाई आफ्नो आफन्तले नि पैसा माग्न जाँदा के भन्नुहुन्थ्यो भने तैँले त तिर्न सक्दिनस्, तैँले त कहाँबाट ल्याएर तिर्छेस् भनेर भन्नुहुन्थ्यो। तर परमात्मा पिता ईश्वर हुनुहुँदो रहेछ। आज मलाई त्यो एकदम मलाई त्यो जहाँबाट ल्याएर तिर्छेस् भनेर भन्नुभएको थियो भने अहिले म परमात्मा पिताको राज्यमा आउँदा मलाई एकदम आर्थिकमा पनि अगाडि बढाइराख्नु भयो पिताले। एकदम एकदम मलाई एकदम अहिले यति आनन्दको जीवन छ कि ईश्वर पिता हजुरलाई एकदम ममा एकदम परमात्मा पिताले भरिपूर्ण आशिष दिनुभएको छ। लत्रेको जीवनबाट उठाएर आज मलाई हजुरको राज्य हाँक्न सक्ने सामर्थ्यलो आत्मा हालिदिनु भएको छ। त्यसमा नि पितालाई करोडको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। हरेक समय नै पिता परमात्मा ईश्वर पितालाई धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। र सबैलाई दबाई भइसक्यो र हजुरहरूको गवाईले पनि मलाई फलभन्दा बढी आशिष मिलिसक्यो भन्दै बिदा हुन चाहन्छु। हस्त नमस्कार।
ईश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। पिता, आज यो जगतमा सत्य ईश्वर हुनुहुन्छ आत्मामा भनेर चिनाइदिनु हुने प्रकाश सर हजुर, सुशीला म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु, धन्यवाद गर्छु पिता येशू मसीहको नाउँमा। त्यसै गरी अग्रज अगुवा मेरो सिन्धुलीमा रहनुहुने केसरी म्याम हजुर, अर्जुन सर हजुर, भक्तपुर निकोसेरामा रहनुहुने प्रकाश सर हजुर, मेनिसा गिरी म्याम हजुर, उहाँको समस्त परिवारमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरी केन्द्रीय लिडरहरू, वाद्यवादन टिम सरहरू हजुरहरू, सुरक्षामा खटिनु सर हजुरहरू लगायत ठाउँ ठाउँबाट उपस्थित रहनुहुने प्रमुख तथा उपप्रमुख सरज्यूहरू, म्यामज्यूहरू सम्पूर्णमा शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु म मसीह येशूको नाउँमा। त्यसै गरी म गवाईतर्फ नै जान चाहन्छु। म हिजो कस्तो थिएँ भने होइन, म जाँड खाएर इक्जाम दिन्थेँ अनि फेल भएँ भनेर स्कुलमा दिनमा थाहा पाउँछन् भनेर रातमा गएर भत्काउने, भित्र बाहिर सबै भत्काइदिन्थेँ। अनि त्यहाँबाट अनि यति रिस उठ्थ्यो होइन, सबै भत्काइदिने म। अनि त्यहाँबाट जेल पनि जानु पर्थ्यो, त्यो क्षतिपूर्ति पनि तिरी। हेर्नु त हिजो कस्तो आत्मा थियो मसँग। म गाँजा खान्थेँ अनि गोटी पनि युज गर्थेँ, चुरोट पनि खान्थेँ होइन। यति रिस उठ्थ्यो, यति रिस उठ्थ्यो, भित्तामा डङ डङ टाउको ठोकाउँथेँ। अनि त्यहाँबाट आवाज आउँछ भनेर त्यो सिलौटोको लोहोरो हुन्छ नि, अनि त्यो लोहोरोले ड्याङ ड्याङ टाउकोमा हान्थेँ। यस्तो थियो जिन्दगी। अनि त्यहाँबाट म एकदमै सुकेर यत्रो भइसकेको थिएँ, डढेर अनुहारहरू सबै कालो भइसकेको थियो। अनि त्यहाँबाट मेरो घर परिवारले भन्नुहुन्थ्यो कि गाँजा छोड कि घर परिवार छोड भनेर भन्नुहुन्थ्यो होइन। म यस्तो हालतमा गुन्जिरहेको थिएँ, कहिले मरिदिउँ जस्तो लाग्थ्यो, कहिले झुन्डिदिउँ जस्तो लाग्थ्यो। मैले प्रयास पनि धेरै गरेको, गाँजा छोड्नलाई यति प्रयास गर्थेँ मैले, एक दुई दिनमा छोड्थेँ, बल गरेर एक दुई दिनमा छोड्थेँ, कसो कसो गरेर फेरि त्यही लतमा। अनि यस्तो भइसकेको थिएँ म, पागल जस्तो भइसक्यो, कहिले पनि छोड्नै नसक्ने यस्तो स्थितिमा पुगिसकेको थिएँ, पागल जस्तै हुन्थेँ, डिप्रेसनमै गइसकेको थिएँ म। अनि त्यहाँबाट मेरै मिसेसले भन्नुभयो सच्चाइमा गएपछि ठिक हुन्छ भनेर भन्नुभयो होइन। म सच्चाइमा जुटेको चाहिँ म यो दाँतको कारणले एलर्जी हुन्थ्यो, जिउभरि एलर्जी थियो, अनि दाँतको कारणले म जुटेको थिएँ। अनि त्यहाँबाट मेरो केशर म्याम हजुरले मेरो शिरमा हात राखेर चङ्गाइदिनु भयो। त्यो दाँत त अहिले खोजेर नै भेट्दैन पिता। म्याम हजुरलाई पनि शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। त्यसै गरी जुट्दै गएँ, यसरी नाचेर त के होला र, गाएर त के होला र, मेरो यस्तो म गाँजा खाने मान्छेलाई के गर्यो भने बिस्तारै गवाई सुन्दै गएँ, परमेश्वरले मलाई चुन्नु भएको रहेछ होइन।
ईश्वरमा मन दिँदै गएँ। आज त्यो समस्याहरू सबै ईश्वरले आज हटाइदिनु भयो। यस्तो ईश्वरको महिमामा आज अडार खडा बनाउनु भयो। यत्रो भिडको माझमा होइन, दुईजनाको माझमा नि म बोल्न सक्दैन थिएँ। आज यत्रो भिडको माझमा ईश्वरले दिनुभएको गवाई घोषणा योग्य गर्नुभयो। पिता हजुरलाई अनगिन्ती धन्यवाद गर्छु। म मसीह येशूको नाममा एकदमै तुच्छमा बाँचेको थिएँ। म एकदमै लतिरहेको थिएँ होइन। जिन्दगी नै अब मेरो अब सिद्धियो जस्तो भइसकेको थियो। सबै छरछिमेकीहरूले पनि कोहीसँग साथी लिएर हिँड्यो भने नि योसँग हिँड्छ अब यसले बिगार्छ भनेर भन्नुहुन्थ्यो, सिधै भन्नुहुन्थ्यो, नराम्रो शब्दहरू गर्नुहुन्थ्यो। अनि म एकदमै मेरो जीवन गइसकेको थियो। आज पिताले मलाई चुनेर फिर्ता गरिदिनु भयो। पिता हजुरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा आज यस्तो सत्य ईश्वर आत्मामा हुनुहुन्छ भनेर चिनाइदिनु हुने अग्रज अगुवाहरूलाई एकदमै शिर झुकाएर उच्च सम्मान गर्न चाहन्छु। ईश्वर हजुरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा। जिन्दगी अस्तव्यस्त थियो, यो कहीँ गएर उद्धार पाएको थिएन। घरमा नै एकदमै अशान्ति थियो, जहिले झगडा हुन्थ्यो होइन, जहिले कहिले मेलमिलाप भन्ने कहिले हुँदैन थियो, एकदमै अशान्ति थियो। ईश्वरको अहिले राज्यमा आएपछि एकदमै सुख छ, आनन्द छ, खुसी छ। पिता हजुरलाई धन्यवाद गर्छु। म मसीह येशूको नाउँमा आज यो दिन दिनुभयो, ईश्वर हजुरलाई धन्यवाद गर्छु म मसीह येशूको नाउँमा। त्यसै गरी आज यो गवाई भन्ने त होइन, आज यो अवसर पिताले दिनुभयो। पिता हजुरलाई धन्यवाद गर्दै होइन, मेरो यिनै गवाईहरूले हजुरहरू सम्पूर्णमा दबाई भइसकेर हजुरहरूको गवाईले पनि मलाई दबाई भइसक्यो भन्दै यो स्टेजबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।
श्रीमान परमात्मा परमेश्वर पिता जगतकै मालिक महान अनुकारी परम धन्य परमात्मा पिता हजुरले करोडौँको धन्यवाद गर्छु गुरु येशू मसीहको नाउँमा। नेपालमा मात्रै नभइकन देश विदेश चारैतिर सत्यताको दियो बाल्नुभयो। ईश्वर वनमा होइन, कुनै ठुट्टा बुट्टामा होइन, खोला नालामा होइन, आफ्नै मनभित्र हुनुहुन्छ, आफ्नै आत्मामा हुनुहुन्छ भनेर चिनाउनु हुने विश्वकै अग्रज अगुवा भन्न चाहन्छु। ईश्वरीय मार्ग भजन मण्डप सच्चाई केन्द्र नेपालकै प्रमुख प्रकाश सर हजुर, उपप्रमुख सुशीला म्याम हजुरले म शिर झुकाएर नम्र नमनका साथै ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिसक्यो भन्न चाहन्छु। एकदमै लामो दूरीलाई छोटो बनाएर जोमसोम शाखामा पनि सबैले उद्धार र सुधार गर्नुहुने जमुना म्याम हजुर र दिलीप सरको होल फ्यामिलीलाई पनि म यसै स्थानदेखि शिर झुकाएर नम्र नमनका साथै ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिसक्यो भन्न चाहन्छु। परमात्मालाई अनगिन्ती धन्यवाद गुरु मसीह येशूको नाउँमा। जति पनि यसै स्थानमा हुनुभएका उपल्लो फलटमा हुनुहुने केन्द्रीय लिडरजनहरू, ठाउँ ठाउँबाट आउनुभएका ईश्वरको निर्दोष सन्तानहरू र लिडरजनहरू, अग्रज अगुवाहरू र क्यामेराम्यान सर हजुर, म्युजिक टिमका सर हजुरहरूलाई जति पनि आफ्नो कामलाई पछाडि राखेर उद्धार पाउँछु सुधार पाउँछु भनेर आउनुभएको ईश्वरको निर्दोष सन्तानहरूलाई पनि सबैले एकै मुस्तामा म शिर झुकाएर नम्र नमनका साथै ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिसक्यो भन्न चाहन्छु। परमात्मालाई अनगिन्तीको धन्यवाद मसीह येशूको नाममा। ईश्वर नचिन्दाको जीवन कस्तो थियो र ईश्वर चिन्दाको जीवन कस्तो छ भन्ने सबैभन्दा सर्वप्रथम त मेरो गवाई भन्नुपर्दा त यसै स्थानमा आएर माइक समाएर बोल्नु नै मेरो सबैभन्दा ठुलो गवाई हो। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु गुरु मसीह येशूको नाममा। यो शरीर एक थियो भने समस्या अनगिन्ती थियो। रोगले भन्दा पनि मलाई शोकले एकदमै ग्रसित बनाएको थियो। एकदमै त्यो दुष्टवाला शैतानले एकदमै घर परिवार मेलमिलाप हुन देख्न नसकेर एकदमै कुलतमा फसाएको थियो, एकदमै डिप्रेसनमा पारेको थियो। जुन दिनदेखि ईश्वरको राज्यमा आएर रोमी 10:9 अङ्गीकार गरेर त्यही दिनदेखि सारा समस्याहरू पहाड जस्तो समस्याले फोरेर समथर मैदान पारिदिनु भयो। परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा मलाई सुसमाचार सुनाउनु भयो खिमसरा म्याम हजुर र मलाई गरन चङ्गाई गरिदिनु भयो जमुना म्याम हजुर र दुवैजनालाई पनि म यस स्थानदेखि म शिर झुकाएर नम्र नमनका साथै ईश्वरको सदा सर्वदा भरिपूर्ण आशिष बर्सिसक्यो भन्न चाहन्छु। यही जाने शनिबारमा म्याम हजुरहरू जोमसोम शाखामा उत्साहित गर्न जानुभएको थियो। म आफ्नो कामको व्यस्तताको कारणले म जान सकेन। परमात्मा परमेश्वरले क्षमा गरिसक्नुभयो। उहाँ जान नसके पनि म यही महिमा गरिरहेँ। त्यो पनि परमात्मा परमेश्वरको योजना। मैले हरेक दिन हरेक रात परमात्मा परमेश्वरसँग कुरा गर्दा भन्ने गर्छु कि परमात्मा जुन ठाउँमा गए पनि, जस्तो ठाउँमा गए पनि हजुरले दिनुभएको चमत्कारी चिन्हको घोषणा सुनाउन पाऊँ र हजुरको वचन खान पाऊँ है परमात्मा परमेश्वर भनेर मैले भन्नु गर्छु। त हरेक परमात्माले मेरो सन्तान तिम्रो जस्तो चाहट होस् त्यस्तो मैले पुरा गर्नेछु भनेर भन्नुभएको छ। परमात्मा आज हजुरले पुरा गरिसक्नुभयो, यसमा पनि हजुरले करोडौँको धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा मेरो सर हजुरमा एकदमै समस्याहरू थियो।
एकदमै रिसको आत्मा थियो, शङ्काको आत्मा थियो। आज परमात्मा परमेश्वरले त्यो रिसको आत्मा र शङ्काको आत्मालाई पनि येशू मसीहमा हटाएर पवित्र मन पवित्र आत्मा हालिदिनु भएको छ। घर परिवार एकदमै तहस नहस थियो, अशान्ति थियो, आज सुख शान्ति समृद्धि ल्याउनु भएको छ। परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु। मसीह येशूको नाममा मेरो सासू हजुरमा पनि एकदमै समस्या थियो, एकदमै पहिला अर्को शाखामा जुझ्नुहुन्थ्यो, एकदमै अर्को शाखामा जुधे पनि उद्धार पाउनु भएको थियो, एउटा ट्याब्लेटको भरमा बाँच्नुहुन्थ्यो उहाँ। जुन दिनदेखि सच्चाइमा आएर गरन चङ्गाइ गरिदिनु भयो त अहिले आज 1 वर्ष पुगिसक्यो, एउटा ट्याब्लेट नखाएर पनि बाँच्ने योग्यको कसले बनाउनु भयो? परमात्मा परमेश्वरले बनाउनु भयो। यसमा पनि परमेश्वरले अनगिन्ती धन्यवाद गर्छु मसीह येशूको नाममा। हाम्रो शाखामा जोमसोम शाखामा पनि ठुला ठुला गवाईहरू दिनुभएको छ। एकजना सर हजुर आउनुभएको थियो, म्यामलाई भन्नुभएको थियो त म्याम मेरो श्रीमतीले मलाई डिभोर्स माग्नुभएको छ भन्नुभएको थियो। म्यामले भन्नुभयो नडराउनु सर, ढुक्क हुनुहोस्, त्यो डिभोर्स मागेको होइन, स्वर्गको मेलमिलापको पत्र मागेको हजुरलाई भनेर भन्नुभएको थियो। अनि सरले जस्तो म्यामले वचन दिनुभयो त्यो वचन तबक्क टिपेर सरले घरमा लैजानुभयो। अर्को हप्ता आउनुभयो, त्यसको 2 हप्तापछि त्यो डिभोर्स पेपर समाएर अदालत होइन कि दुई छोरी र श्रीमतीको हात समाएर महिमा आउने योग्यको परमेश्वरले बनाउनु भयो। परमात्मालाई अनगिन्तीको धन्यवाद गर्छु मसीह येशूको नाममा। बस निसन्तान हुनेलाई पनि सन्तानको वरदान दिनुभएको छ। हरेक पाइल्सले ग्रसित भएकाहरूले पनि एकदमै सुख शान्ति राखिदिनु भएको छ। त्यो पाइल्स रोगहरू पनि नष्ट गर्ने योग्यको परमात्मा परमेश्वरले बनाउनु भएको छ। परमेश्वरले भन्नुभएको छ मेरो सन्तान तिमी नडराऊ, तिमी ढुक्क हौ भन्नुभएको छ नि। तिमी ईश्वरको राज्यमा आइसकेपछि डराउनेको सन्तान होइन, तिमी एकदमै खरा र डरा भएर त्यो दुष्ट आत्माले भगाउने, दुष्ट आत्माले लडाउनेको सन्तान हो भनेर भन्नुभएको छ नि। परमात्मालाई अनगिन्ती धन्यवाद गर्छु। गुरु मसीह येशूको नाममा परमात्मा परमेश्वर मेरो मुख भएर यति नै बोल्ने चाहट गर्नुभयो। परमात्मा परमेश्वर अदृश्य हुनुहुन्छ त अद्भुत काम गरेर देखाउनु भएको छ। यिनै दुई शब्द गवाईले हरेकको घर परिवारमा अन्न अनाजमा व्यापार बिजनेसमा हरेकको परिवारमा सुख शान्ति समृद्धि ल्याइसक्नुभयो र अमृतमय आशिष मिलिसक्यो। हजुरहरूको घर परिवारको हजुरहरूको वचनले गवाईले मेरो घर परिवारमा पनि अमृतमय आशिष मिलिसक्यो भन्दै म बिदा हुन चाहन्छु। परमात्मालाई धन्यवाद। मसीह येशूको नाममा आजको 3 घन्टाको समयलाई एकदमै भव्य र सभ्यका साथ चलाउनु हुने सञ्चालिका नानी हजुरमा पनि एकदमै उन्नति प्रगतिले उटपुरुट भइसक्यो। परमात्मालाई अनगिन्ती धन्यवाद मसीह येशूको नाममा।
थियो मलाई बाउआमा देख्ने मन, एकैचोटि हाउजिङमा टेक्ने मन पोखरामा, महिमा रहेछ पोखरामा आशिष भर्नु दिलको टुकुरामा। थियो मलाई बाउआमा देख्ने मन, एकैचोटि हाउजिङमा टेक्ने मन पोखरामा, महिमा रहेछ पोखरामा आशिष भर्नु दिलको टुकुरामा। शिक्षा सत्य वचन खुलाउने सुरुलाई नमस्कार छ मेरो गुरुलाई पोखरामा, महिमा रहेछ पोखरामा आशिष भर्नु दिलको टुकुरामा। शिक्षा वचन खुलाउने सुरुलाई नमस्कार छ मेरो गुरुलाई पोखरामा, महिमा रहेछ पोखरामा आशिष भर्नु दिलको टुकुरामा। परमेश्वर पितालाई धन्यवाद। अलिकति आतुरी हतार हतार भयो क्या है, आज एकदमै आउन पनि अबेला भयो। परमेश्वर पितालाई धन्यवाद। र हाम्रो अगुवा सर प्रकाश सर हजुर, सुशीला म्याम हजुर र यसै केन्द्रमा रहनुहुने केन्द्रीय जनहरू सम्पूर्णमा परमेश्वर पिताको भरिपूर्ण आशिष र उच्च सम्मान गर्न चाहन्छु। र शाखा शाखामा रहनुहुने
लिडरजनहरू र शाखा शाखामा रहनुहुने परमेश्वरको निर्दोष सन्तानहरू सम्पूर्णलाई परमेश्वर पिताको भरिपूर्ण आशिष र उच्च सम्मान गर्न चाहन्छु। र मेरो घर पाल्पा रामपुर है। पहिला चाहिँ स्याङ्जा थिएँ होइन, म पहिला स्याङ्जा थिएँ र पछि चाहिँ पाल्पा रामपुर, अहिले पाल्पा रामपुरदेखि आएको होइन। परमेश्वर पिताले ल्याउनु भयो, परमेश्वर पितालाई धेरै धेरै धन्यवाद। र मेरो गवाई अनगिन्ती गवाई छ होइन। परमेश्वर चुन्नु नै ठुलो गवाई हो। मैले परमेश्वर चिने मेरै रोग र शोकको कारणले मलाई सुसमाचार सुनाउनु भयो मेरो श्रीमानले र मलाई ग्रहण चङ्गाइ गर्नुभयो। योभन्दा 10 वर्ष पहिला सुशीला म्यामले है, सुशीला म्यामले योभन्दा 10 वर्ष पहिला दामोचर भन्ने ठाउँमा मलाई ग्रहण चङ्गाइ गराउनु भएको थियो होइन। अनि त्यसै दिनदेखि ममा ग्यास्ट्रिक थियो होइन, ग्यास्ट्रिक थियो, निमोनिया थियो, डिप्रेसन थियो, हर चिज रोग थियो। तर जुन दिन म्यामले मेरो शिरमा हात राख्नुभयो त्यसै दिनदेखि भला चङ्गा गराउनु भयो परमेश्वर पिता। अहिले रामपुर शाखामा फेरि पनि परमेश्वरले चुन्नुभयो। आज म भैँसी बेचेर भैँसी बान्ने ठाउँमा परमेश्वर बान्छु भनेर मयमा खोल्ने मन बनाइदिनु भएको छ परमेश्वरले। यो पनि पुरा गरिसक्नुभयो। परमेश्वर पितालाई धन्यवाद। र मैले एक दुई टुक्का भजन गाउँछु, थोरै समय दिनुहोला है, म धेरै टाढाबाट पनि आएको, त्यसैले। परमेश्वरको महिमामा आएको छ एउटा भजन गाउन मन लागेको छ। परमेश्वरको महिमामा आएको छ एउटा भजन गाउन मन लागेको छ। थियौ पहिला रोएर हिँडेको रुँदा रुँदै परमेश्वर चिनेको। थियौ पहिला रोएर हिँडेको रुँदा रुँदै परमेश्वर चिनेको। धनको खोलो लाएको थियो, रोगले ज्यानको खोलो लाएको थियो सोगले। धनको खोलो लाएको थियो, रोगले ज्यानको खोलो लाएको थियो सोगले। रोग सोग पिताले लिनु भगवान। परमेश्वर पितालाई धन्यवाद होइन। मेरो समय यति नै रहेछ र परमेश्वर पितालाई धन्यवाद र हाम्रो परमेश्वरको निर्दोष सन्तान परमेश्वर पितालाई धन्यवाद। यसै मेरो गवाई, मेरो भजनहरू चाहिँ अझै एक दुई टुक्का छ होइन, र यो भजन कुनै ठाउँमा फेरि सुनाउला भन्दै परमेश्वरको सन्तान निर्दोष सन्तानबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार।
बात गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। र आज संसारलाई ईश्वर हुनुहुन्छ भनेर चिनाउनु हुने हाम्रो अग्रज आत्माको आमा बुबा प्रकाश सर, सुशीला म्याम, उहाँको सम्पूर्ण घर परिवारलाई पनि म हृदयदेखि नम्र नमन गर्न चाहन्छु। र आज यस सुन्दर ठाउँमा पनि पाल्नुहुने, टाढा टाढाबाट पाल्नुहुने हाम्रो अग्रज अगुवा म्याम, लिडर म्याम र परमेश्वर पिताको सन्तान र आज यस महिमालाई उत्साहित बनाउनु हुने भजनमा हाम्रो म्युजिक सर र आजको महिमालाई भव्य र तव्य चलाइरहनु हुने हाम्रो सञ्चालक म्याम र मलाई सुसमाचार सुनाउनु हुने हाम्रो गोलढुङ्गा शाखाको अग्रज विनिता म्याम र आज यो क्यामेरामा कैद गरेर ठाउँ ठाउँमा पुर्याउनु हुने हाम्रो सर निमित्त सम्पूर्णमा म हृदयदेखि नम्र नमन र परमेश्वर पिताको भरिपूर्ण आशिष भन्न चाहन्छु। परमेश्वर पितालाई धन्यवाद। कुन मुखले पितालाई धन्यवाद गरौँ? आज हिजोको दिन रोएर हिँडेको दिन, तडपेर हिँडेको दिन, लडेको दिन थियो हैन? त्यो दिनबाट आज परमेश्वर पिताले जुरुक्क उठाएर यो परमेश्वर पिताको राज्यमा जय जयकार गर्न सिकाउनु भयो।
हिँडाउन सिकाउनु भयो। यसमा पनि परमेश्वर पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। म इन्डिया आर्मीमा कार्यरत, पल्टनमा त दुःखै हुन्छ, तर पल्टनको दुःखभन्दा पनि घरमा झन् अत्याधिक दुःख, अशान्ति र मेरो मिसेस डिप्रेसनमा पुगिसक्नु भएको थियो। परिवारमा अत्याधिक दुःख थियो। जति कमाए पनि त्यो धन सम्पत्ति काम लाग्ने थिएन। काठमाडौँमा बस्ने ठाउँ बनाएको थियो, त्यो पनि बेचेर नपुग्ने ऋण लागेको थियो। तर परमेश्वर पिताको समाचार सुनेर परमेश्वर पिताको जय जय कार्य गरेर हिँड्दाखेरि आज परमेश्वर पिताले मलाई उन्नति प्रगति दिएर उच्च स्थानमा राखेर परमेश्वर पिताको जय जयकार गरेर हिँड्न बनाउनु भएको छ। पितालाई धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। आज चाहत परमेश्वर पिताले भन्नुभएको छ नि, हे छोरा हे छोरी, तिमीले चाहत गर, तिमीले नसोचेको कुरा र कल्पना नगरेको कुरा पनि म दिन्छु भन्नुहुन्छ। तर आज दिनुभएको छ परमेश्वर पिताले। पल्टनमा टाढा कुनामा रहेर पनि टावर नभएको ठाउँमा पनि नेट लगाएर परमेश्वर पिताले शनिबार बुधबारको महिमा यसै मोबाइलबाट आज मोबाइलबाट उत्साहित भएर हाम्रो टिकटक गरिरहनुहुन्छ सरले, त्योबाट हेरेर पनि म धेरै उत्साहित हुन्छु। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। पिताको चाहत होइन। तर हिजोको दिनमा हजुर जसरी हामी गाउँमा एउटा वस्तु भाउ चराउन जाँदाखेरि दिदीबहिनी दाजुबहिनी मिलेर भैँसी बाख्रा चलाउँदाखेरि एउटा कुनामा भैँसी बाख्राले पानी खाएको ठाउँमा, गाईबस्तुले खाएको ठाउँमा हामीले पानी खान्थ्यौँ न, त्यस्तै धेरै दिदीबहिनीहरू मिलेर एउटा दिदीबहिनीलाई चाहिँ भन्नुभएछ सानो दृष्टान्त, ए बहिनी तिम्रो नाकमा त जुगा पसेछ भनिदिनु भएछ पानी खाँदाखेरि। तर नाकमा त जुगा पसेको थिएन, तर उहाँले भनिदिनु भयो। तर उहाँले त्यही दिनदेखि उहाँले टेन्सन गर्नुभयो, घरमा गएर भन्नुभयो, दाजुभाइलाई भन्नुभयो, दिदीबहिनीलाई सबैलाई भन्नुभयो मेरो नाकमा जुगा पसेको छ भन्दै जाँदाखेरि उहाँ के भन्नुभयो त दिन प्रतिदिन प्रतिदिन सुकेर एकदम मर्ने अवस्था भयो। तर फेरि सबैले सोचेर भन्नुभयो यस्तो धेरै अब दुब्लाएर गइसक्यो, मरण लागिसक्यो, यसलाई एक दिन तपाईँ हामी मिलेर फेरि जुगा निक्ल्यो भनेर भनिदिउँ भन्यो। अनि फेरि त्यसै गरेर सबैजना मिलेर त्यहाँ पानी खान जानुभएछ। पानी खान जाँदाखेरि कुवामा चाहिँ अनि सबैले भन्नुभयो तेरो नाकबाट चाहिँ जुगा निक्लेर गयो भनेर भन्नुभयो। ननिक्लेको जुगालाई पनि निक्लेर गयो भनेर भनिदिनु भयो। अनि त्यो दिनदेखि उहाँ फेरि मेरो नाकबाट जुगा निक्लेर गयो गयो भनेर उहाँले सबैलाई भन्नुभएछ, घरमा आएर सबैलाई भन्नुभयो। हिजोको दिनमा के भयो त त्यो दुब्लाएर मरेर अर्कोको कुरा सुन्दाखेरि एकदम अन्तिम स्थितिमा पुग्नुभएको थियो। फेरि आजको दिनमा सबैजना मिलेर तिम्रो नाकबाट नभएको जुगा पनि निक्लेर गयो भन्दाखेरि ल म ढुक्क छु, खुसी छु, आनन्द छु भनेर उहाँले के भयो त बलियो भएर तगडा भएर आज उत्साहित भएर हिँड्नुभएको छ। काहीँ परमेश्वर पिताको योजना काहीँ तपाईँ हामी पनि त्यसै नै रल्लेर भल्लेर यो नराम्रो जग्गा हो, नराम्रो बाटो हो, तिमी किन गएको, काहीँ भड्केर गएको होइन, तडपेर गएको त होइन भनेर हामी त्यसरी नै अन्जानमा त घुमिरहेको छैनौँ। आज साँचो परमेश्वर पिताको राज्यमा आएर साँचो खबर सुनेर सत्य हो भनेर आज परमेश्वर पिताको जय जयकार गरेर हिँडेका छौँ। तपाईँ हाम्रो उन्नति आज घर परिवारमा कति खुसी छ, कति हामी सबैले गवाही पाएको छौँ। परमेश्वर पितालाई धन्यवाद। सबै भन्नुहोस् त, पितालाई अनगिन्ती धन्यवाद गर्न चाहन्छ गुरु येशू मसीहको नाउँमा। हामी त पल्टनको मान्छे, हामीलाई त यति साह्रै बोल्न पनि आउँदैन। एक त म इन्डियामा छु, धेरै हिन्दीको प्रयोग हुन्छ, तर नेपालमा आएर पनि यति आज परमेश्वर पिताको चाहत थियो। सरमुखद्वारा सरले नै मलाई यहाँ आज दुई शब्द बोल्ने अनुमति दिनुभयो। परमेश्वर पितालाई धन्यवाद गर्न चाहन्छु गुरु येशू मसीहको नाउँमा। गवाही त जीवनमा कति छ कति छ होइन, गवाही भनेर साध्यै छैन। तर परमेश्वर पिताले हिजो लडेको बेलामा, पढेको बेलामा, हाम्रो कहीँ गएर शान्ति नपाएको बेलामा आज यति शान्ति र यति आनन्द, यति खुसी, त्यो मैले कमाएको धन सम्पत्ति त के हो र होइन, केही पनि होइन। त्यसको अगाडि त आज यस्तो हामीले जीवनमा कमाउन नसकेको धन सम्पत्ति आज परमेश्वर पिताले आशिष हामीलाई वर्षाइरहनु भएको छ। पितालाई धन्यवाद गर्न चाहन्छ गुरु येशू मसीहको नाउँमा। पितालाई धन्यवाद गर्न चाहन्छु। र मेरो मुखबाट आज जो बोल्नुभयो परमेश्वर पिताले स्वयं बोल्नुभयो भन्दै हजुरहरूको घर घरमा आशिष परमेश्वर पिताले वर्षाइरहनु भन्दै म हजुरहरूप्रतिबाट बिदा हुन चाहन्छु। हजुर सम्पूर्णलाई म हृदयदेखि नम्र नमन नमस्ते भन्न चाहन्छु। हस् त, धन्यवाद।